समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै सुहा? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम प्रश्नको आजको श्रृङ्खलामा स्वागत छ। म अनिसा श्रेष्ठ। प्रतिनिधि सभाको निर्वाचनको मिति तोकिएसँगै यति बेला हाम्रो घर दैलोमा आइपुग्न थालिसकेको अवस्था पनि रहेको छ। फागुन 21 गते निर्वाचन हुँदैछ। तपाईँले आफ्नो जनप्रतिनिधि र आफ्नो प्रतिनिधिलाई छान्ने दिन आइसकेको छ र आज हामी कार्यक्रम प्रश्नमा यसै विषयसँग केन्द्रित रहेर कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा कास्की क्षेत्र नम्बर 2 बाट आफ्नो स्वतन्त्र उम्मेद्वार दिनुभएका प्रतिनिधि सभा सदस्यका उम्मेद्वार युवा वैज्ञानिक डाक्टर निरञ्जन कोईराला आज हामीसँग हुनुहुन्छ। अहिले पछिल्लो समयमा स्वतन्त्रताको रूपमा उठ्ने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ। उहाँका विचार, उहाँका एजेन्डा जनतासँग कसरी पुर्याउन सकिन्छ, जनताको के काम गर्ने हो भन्ने लगायतका प्रश्नहरू सोध्नको लागि म उहाँसँग सिधै प्रश्नमा जोडिन चाहन्छु। नमस्कार अनि स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
सबैभन्दा पहिला म चाहिँ भूमिका नबाँधिकन यहाँसँग प्रश्नमै एन्ट्री हुन चाहन्छु।
हजुर
तपाईँले को धेरै कुराहरू सोसियल मिडिया, त्यस पछाडि आउने चाहिँ विभिन्न न्युज पोर्टलहरूमा, त्यस पछाडि तपाईँ आफैले पनि कतिपय अभिव्यक्ति दिँदाखेरि चाहिँ वैकल्पिक नेतृत्वको चाहिँ वकालत गरेको चाहिँ धेरै पाएँ मैले चाहिँ। यो वैकल्पिक नेतृत्वको वकालत गरिरहँदा चाहिँ के यो वैकल्पिक नेतृत्वले चाहिँ सम्भव छ विकास परिवर्तनको लागि? पहिलो प्रश्न यहीँबाट सुरुवात गरेँ।
हजुर हजुर, definitely thank you for the question. अब हाम्रो राष्ट्रिय परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि जुन विगतमा पछिल्ला राजनीतिक दलहरूले अथवा पुराना राजनीतिक दलहरूले आफूले आफूलाई ऐतिहासिक राजनीतिक दल भन्न रुचाउनेहरूले जुन खालको चाहिँ एउटा समय अवधिमा यो 30-40 वर्षको जुन चाहिँ बहुदल पछाडिको समय छ, गणतन्त्र पछाडिको समय छ, त्यसमा उहाँहरूले चाहिँ हामी जनताहरूलाई चाहिँ सुनिश्चित हुने खालका होइन अब अथवा डेलिभरीका कुराहरू चाहिँ दिन नसक्दाखेरि र जनताहरूमा चाहिँ नैराश्यता झन् चरम बिन्दुमा पुग्दै गरेको र रोजगारीका समस्याहरू झन् बढ्दै गरेको, श्रम बेच्नको लागि वैदेशिक पलायन हुनु परेको र उच्च शिक्षा हासिल गर्नको लागि पनि विदेश पलायन हुनु परेको र स्वास्थ्य सुविधा लिनको लागि पनि अब विदेशतिर धाउन परेको जुन अवस्था रहिरहेको छ र अर्थतन्त्रले जुन ओह्रालो लगाइरहेको छ उकालो लाग्नुको साटो र किसान दाजुभाइहरूले मल पाइराख्नु भएको छैन, बजारको सुनिश्चितता भइरहेको छैन र उद्योग कल कारखानाहरू चाहिँ दिनानुदिन बन्द हुने अवस्थामा छन् र रोजगारीको सिर्जना पनि भइरहेको छैन। त्यस क्रममा चाहिँ पुराना राजनीतिक दलहरूले चाहिँ डेलिभरी दिन नसक्दाखेरि र भएका कुराहरूलाई पनि बन्द गर्दै जाँदा र त्यस पछाडि आएर चाहिँ पछिल्लो क्रममा चाहिँ जुन जेनजी आन्दोलन पनि भयो, जेनजीहरूको जुन सपना थियो, जस्तो खालको चाहिँ पारदर्शिता उहाँहरूले चाहनुभएको थियो, सुशासनको कुराहरू गर्नुभएको थियो, दण्डहीनताको कुराहरू थिए, भ्रष्टाचार मुक्त देश बनाउन जुन एउटा सपना उहाँहरूले बोक्नु भएको थियो, देशभित्रै उच्च शिक्षा हासिल गर्न पाउनुपर्छ, देशभित्रै रोजगारीको प्रत्याभूति हुनुपर्छ भन्ने खालका कुराहरू जुन उहाँहरूको थियो, त्यो सपना बोकेर उहाँहरू चाहिँ आन्दोलनमा आउनुभयो र शहीद हुन पुग्नुभयो कति 75-76 जना चाहिँ भाइ बहिनीहरू। सर्वप्रथम त उहाँहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइते जति पनि चाहिँ जेनजी आन्दोलनकारीहरू हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। वैकल्पिक राजनीतिको कुरा गर्नुपर्दाखेरि धेरै राजनीतिक दलहरू अब नयाँ वैकल्पिक राजनीतिमा आउनुपर्छ भनेर नयाँ राजनीतिक दलहरू पनि खोल्नुभयो, तर उहाँहरूले पनि अब मौका नपाएर हो अथवा चाहिँ राइट क्यान्डिडेटहरू चाहिँ उहाँहरूले चाहिँ नपाउनु भएर हो अथवा चाहिँ उहाँहरूको एजेन्डामा लाई चाहिँ कसरी चाहिँ एउटा निचोडमा पुर्याउने अथवा चाहिँ देशको विकासको जुन एउटा मोडालिटी छ त्यसमा चाहिँ पूर्णता नपाएर हो अथवा चाहिँ जनताले उहाँहरूलाई विश्वास नगरेर हो, उहाँहरू पनि अब सदनसम्म पुग्न सक्नु भएन अथवा पुग्नु भएकोहरूले पनि डेलिभरी दिन सक्नु भइरहेको छैन।
मेरो चाहिँ तपाईँले चाहिँ त्यो ब्याकग्राउन्ड हिस्ट्री भनेको चाहिँ हामीले तपाईँले भन्न खोजेको कुरा चाहिँ नागरिकले बुझेका पनि छन् होला, पुराना नेतृत्वले नि पक्कै पनि बुझेका छन्, त्यही पनि सबैजना चाहिँ अहिले चुनावी मैदानमा चाहिँ होमिराख्नु भएको छ। मात्रै मेरो के प्रश्न भने वैकल्पिक नेतृत्वको तपाईँले वकालत गरिरहँदाखेरि चाहिँ सम्भव छ विकास परिवर्तनको लागि, त्यति मात्रै भनिदिनुहोस् न।
हजुर, डेफिनेटली अहिलेको जुन परिप्रेक्ष्य छ, मैले अघि भनिहालेँ, ब्याकग्राउन्ड पनि एउटा चाहिँ जुन बनाएको छु त्यसमा चाहिँ वैकल्पिक इतिहास सम्झिने बेला छैन।
अब हामीले चाहिँ इतिहास सम्झिने बेला छैन कि, हुन त इतिहासलाई नसम्झिकन केही हुने त छैन, इतिहासलाई सम्झिनु पनि पर्छ, तर अहिलेको जुन चाहिँ परिप्रेक्ष्य छ, तर जनताले चाहिँ त्यो इतिहासको विश्लेषण भन्दा पनि रियालिटी के हो भन्ने कुरा सुन्न चाहन्छन् कि तपाईँको तर्फबाट?
अब कसैले पनि आफ्नो चाहिँ मैले राजनीतिक इतिहासलाई चाहिँ अब एउटा कालखण्डमा हजुर हजुर डेफिनेटली त्यो इतिहासलाई चाहिँ सम्झाउँदै गरेर म अहिले चाहिँ जुन छ त्यसलाई चिरफार गर्दै चाहिँ अहिलेको जुन समस्याको समाधान हो त्यसतर्फ पनि आउँदै थिएँ होइन। अब वैकल्पिक राजनीतिको चाहिँ जरुरत छ, तर वैकल्पिक राजनीति भन्दै गर्दाखेरि हामीलाई चाहिँ यो हाम्रो समाजमा भएका जति पनि चाहिँ समाजसेवीहरू हुनुहुन्छ, नयाँ राजनीतिक दल खोलेर उही पुराना चाहिँ पार्टीबाट चाहिँ नयाँ पार्टीमा प्रवेश गरेर अथवा चाहिँ उही राजनीतिक पृष्ठभूमिबाट अथवा चाहिँ जेल नेल बसेर आएको अथवा चाहिँ समाजसेवामा यति वर्ष हामी चाहिँ लागेको भन्ने खालका त्यस्तो विचारधारा जुन हुनुहुन्छ, एक अंशमा चाहिँ उहाँहरू पनि जरुरत छ। तर चाहिँ हामीलाई चाहिँ सदनमा चाहिँ वैकल्पिक राजनीति भन्नाले चाहिँ वैकल्पिक नेतृत्व अथवा चाहिँ युवा वर्ग अथवा विज्ञ वर्ग अथवा चाहिँ दक्ष वर्ग, वैज्ञानिक वर्गहरू जसले चाहिँ अहिलेको जुन बदलिँदो वैज्ञानिक युग छ त्यसलाई चाहिँ आफूलाई चाहिँ त्यो बदलिँदो युगसँगै ढालेको र अपडेट भएको त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ वैकल्पिक राजनीतिमा अथवा चाहिँ वैकल्पिक ढङ्गले म जस्तै स्वतन्त्र उम्मेदवारी दिएर आउनुभएकोहरूको चाहिँ जरुरत छ। किनभने चाहिँ अब हामीले चाहिँ जुन हिसाबले
तपाईँले त्यो कतिपय अवस्थामा चाहिँ तपाईँले चाहिँ अवसरको कुरा गरिरहँदा म ठ्याक्कै पछि जोड्छु भन्ने सोचिरहेको थिएँ। तपाईँ पनि कुनै बेला चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ सक्रिय सदस्यको रूपमा चाहिँ तपाईँ पनि कार्यरत हुनुहुन्थ्यो।
हजुर हजुर
मलाई लाग्छ तपाईँ कुन विभागमा बसेर काम पनि गर्नुभएको थियो, फेरि अहिले स्वतन्त्र भनेर चाहिँ उम्मेदवारी दिइराख्नु भएको छ। तपाईँले नेपाली कङ्ग्रेसमा चाहिँ आफ्नो भाग नपाएर यता चाहिँ स्वतन्त्रमा चाहिँ आफ्नो उम्मेदवारी दाबी गर्नुभएको कि अथवा धम्क्याउन खोज्नु भएको, त्यो कुरा जोडिदिनुहोस् न।
होइन, यो यस्तो छ यो कुरो चाहिँ म चाहिँ कुनै पार्टीको शुभेच्छुक संस्थामा चाहिँ कार्यरत भन्दा पनि मैले चाहिँ एउटा विज्ञान अथवा प्रविधि जुन विभाग छ त्यो विभागमा एउटा
त्यो विभाग हेर्नलाई चाहिँ नेपाली कङ्ग्रेसको सदस्य नभइकन पनि पाइँदैन। फेरि
मैले यस्तो छ, मैले चाहिँ अब आफ्नो चाहिँ जुन विज्ञता छ नि त्यो विज्ञतालाई चाहिँ मैले कहीँ न कहीँ चाहिँ देशको नीति निर्माण गर्नको लागि चाहिँ मैले सदुपयोग गर्नुपर्दछ एट the same time भन्ने मलाई चाहिँ मनमा थियो। किनभने मैले काम गर्दै जाँदाखेरि नीति र नियममा कानुनको अभावले गर्दाखेरि कतिपय कामहरू मैले पनि गर्न पाइरहेको थिएन र अब देशको चाहिँ ठुलो पार्टी अथवा शीर्ष पार्टीको हिसाबले एउटा चाहिँ आफ्नो जुन एउटा सल्लाहकारको हिसाबले विज्ञको हिसाबले मैले कुनै विभागमा चाहिँ आफ्नो एउटा सदस्य म त्यहाँ थिएँ र त्यसमा चाहिँ आफ्नो चाहिँ विज्ञताको कुराहरू, विज्ञानका कुराहरू, आफ्ना विचारहरू त्यहाँनिर चाहिँ पार्टी मार्फत राख्दाखेरि पोख्दाखेरि ती कुराहरू नीति निर्माणमा प्रतिनिधित्व सभामा सुनिन्छ भनेर मैले चाहिँ त्यहाँ एउटा सदस्यता चाहिँ मैले त्यहाँनिर चाहिँ बसेको थिएँ चाहिँ।
त्यहाँ बसेर काम गर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेसको त्यो टिममा चाहिँ जुन बस्नुभयो, त्यो विभाग हेर्नुभयो तपाईँले चाहिँ, त्यो विभागमा तपाईँले राखेको कुरा चाहिँ सदनसम्म पुगेन, त्यो कारणले गर्दा अहिले स्वतन्त्र उम्मेदवार दिनुभएको हो।
होइन, डेफिनेटली यस्तो छ कुरा चाहिँ सुन्नु न।
अब तपाईँ जस्तो वैज्ञानिक मान्छेलाई त एकदम अध्ययनशील रिसर्च लेभलको क्षेत्र चाहिँ मानिन्छ नि, एक्टिभ हुनुपर्ने रिसर्चमा। त्यस पछाडि चाहिँ अब कतिपय अवस्थामा चाहिँ शालीन तरिकाले चाहिँ अध्ययन गर्नुपर्ने ठाउँमा चाहिँ अहिले राजनीतिलाई चाहिँ पछिल्लो समयमा हुन त यो शब्द भन्न चाहेको थिएन, तर डर्टी गेमको रूपमा लिइरहेको अवस्थामा चाहिँ तर झ्याप्प हाम फाल्नु भयो कि तपाईँ जस्तो मान्छे?
हजुर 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 सुन्नु न, यस्तो छ क्या, मेरो यस्तो छ, मेरो करियर भनेको राजनीतिक करियर हुँदै होइन, तर मलाई चाहिँ कुनै पार्टीले चाहिँ शुभेच्छुक संस्थाले चाहिँ विभागमा सल्लाहकारको रूपमा अथवा सदस्यको रूपमा चाहिँ बस्दिनु पर्यो भनेर भन्नुभयो र मैले त्यसलाई चाहिँ अस्वीकार गर्न नसक्ने अवस्था छ के। तर चाहिँ त्यो भन्दै गर्दाखेरि चाहिँ मलाई कुनै पनि पार्टीहरूले अथवा चाहिँ विज्ञको रूपमा, वैज्ञानिकको रूपमा, विशेषज्ञको रूपमा, सल्लाहकारको रूपमा बसिदिनु पर्यो भनेर भन्नुभयो भने म जुनसुकै पार्टीको लागि पनि welcome हो है। मैले मेरो चाहिँ सल्लाह दिनको लागि एज अ विज्ञतालाई चाहिँ मैले आफ्नो चाहिँ डेसिमिनेट गर्नको लागि देशको चाहिँ भनौँ न सदनसम्ममा चाहिँ मेरो कुराहरू पनि त्यहाँ पुग्छन् अथवा चाहिँ हाम्रो चाहिँ विज्ञान तथा प्रविधिमा लाग्दै गर्नुभएका नवप्रवर्तकहरू, वैज्ञानिकहरू, अनुसन्धानकर्मीहरूको कुराहरूलाई चाहिँ सुनाउनको लागि चाहिँ कुनै न कुनै राजनीतिक दलहरू मार्फतै सदन पुर्याउनु पर्ने हुन्छ म आफू सांसद नभइसके पछाडि। त्यस कारणले गर्दाखेरि चाहिँ मैले कुनै न कुनै राजनीतिक दलमा तपाईँले भनिसक्नु भएको छ होइन, म चाहिँ एउटा सदस्यको रूपमा चाहिँ त्यहाँ चाहिँ थिएँ र मैले कुनै भागभन्डाको कुरा पनि होइन, कुनै अवसरको कुरा पनि होइन। अहिले यो सबै कुरा के भन्दाखेरि चाहिँ यो जुन जसरी चाहिँ अहिले घटनाक्रमहरू घटिरहेको छ, अहिले ट्रान्जिसन पिरियडमा छ, हामी सङ्क्रमणकालीन अवस्थामा छौँ, देशले एउटा निकास नपाइसकेको अवस्थामा छ, चुनावी अवस्थामा हामीहरू चाहिँ अहिले गइसकेका छौँ। र यसमा के छ भन्दाखेरि अब डाइरेक्टली मैले त्यहाँ चाहिँ कुनै पार्टीको विभाग मार्फतबाट त्यहाँसम्म चाहिँ कुरा पुग्ने भन्ने कुरो चाहिँ अब भनौँ न सदनसम्मै पुग्ने भन्ने कुरो पनि त्यति खासै नहुँदो रहेछ भन्ने कुरो पुगिसके पछाडि र अब भनौँ त्यहीँनिर छलफल भयो, मन्थन भएर त्यही पार्टीको दस्तावेजहरूमा चाहिँ अब ती चाहिँ अब आर्काइभ भए, तर त्यहाँसम्म चाहिँ नपुग्दाखेरि म आफै नै त्यहाँनिर चाहिँ आफ्नो चाहिँ वैज्ञानिक क्षेत्रमा हुनुभएका वैज्ञानिक साथीभाइहरूको लागि आवाज उठाउनको लागि नै मैले यो उम्मेदवारी दिएको हुँ।
तपाईँ हुन त तपाईँलाई लागेको आरोप पनि हो यो, फेरि यो आरोपलाई तपाईँले क्लियर गर्नको लागि प्लेटफर्म बन्न सक्छ भनेर मैले प्रश्न सोधिरहेछु। फेरि पनि तपाईँ त्यहीसँग जोडिएर हिजो चाहिँ त्यो डिपार्टमा बसेर चाहिँ काम गर्नुभयो, त्यहाँ भाग पाउनुभयो, त्यो कार्यकाल सकिए पछाडि फेरि अब के कुरामा चित्त बुझेन, फेरि अहिले स्वतन्त्रमा आएर उम्मेदवारी दिनुभएको छ भनेर चाहिँ चर्चा पनि चलिरहेको विषय पनि हो यो। हाम्रो मान्छेको नेचर त हुन त फेरि परिवर्तन हुन्छ, समयअनुसार परिवर्तन हुँदै जान्छ, तर एउटा ठाउँमा भएन नि अर्को अप्सन खोजिराख्ने त्यो मान्छेको नेचर नै हो। त्यही तरिकालाई अपनाउनुको लागि चाहिँ धम्की दिनको लागि चाहिँ उठ्नु भएको त होइन नि?
होइन, डेफिनेटली होइन। यसमा निश्चिन्त हुनु, कसैलाई धम्की दिनु पनि छैन, कसै प्रति चाहिँ पूर्वाग्रह पनि छैन।
कि तपाईँलाई चाहिँ आफ्नो पेसाप्रति जुन वैज्ञानिक हुनुहुन्छ तपाईँ, डाक्टर वैज्ञानिकको एउटा ट्याग छ तपाईँसँग, त्यो अध्ययनशील मान्छे, तपाईँ आफ्नो पेसामा चाहिँ विश्वास नभएर राजनीतिमा हाम फाल्नु भएको हो त?
हजुर, मैले चाहिँ आफ्नो पेसामा चाहिँ विश्वास मलाई नभएको भन्ने कुरो होइन। मेरो पेसाप्रति मलाई विश्वास छ, इमान्दारिता छ र मैले मेरो पेसालाई म पूजा गर्छु। म पुजारी पनि हो विज्ञानको र विज्ञानको सेना पनि भन्न रुचाउँछु म चाहिँ। तर मैले के छ भन्दाखेरि यहाँनिर उम्मेदवारी दिनुको कारण चाहिँ कुनै कसैलाई धम्क्याउनु अथवा अवसरको लागि चाहिँ म यतातिर आएको भन्ने कुरो पनि होइन। यो विशुद्ध रूपमा चाहिँ देश र जनताको आवाज बोल्नको लागि, मेरो चाहिँ विज्ञान तथा प्रविधितर्फको चाहिँ वैज्ञानिक साथीभाइहरूको लागि, अध्ययन अध्यापन गर्दै हुनुभएका चाहिँ प्राध्यापकहरूको लागि र अनुसन्धानमा चाहिँ देशलाई चाहिँ अगाडि बढाउनुपर्छ, अनुसन्धानमुखी बनाउनुपर्छ। यो बदलिँदो विज्ञान तथा प्रविधिको समाजमा यो डिजिटल किड्सहरू आइसक्नु भएको छ, आइटीका एआईको जमाना आइसकेको छ, त्यसतर्फ चाहिँ हाम्रो मुलुकहरू लम्किने कहिले त नि होइन। तब जबसम्म चाहिँ हामी विज्ञान चेतना भएको मान्छेहरू सदनमा पुग्दैनौँ र केही सदनमा पनि अब जसरी चाहिँ अब कोटाहरू छुट्याइएको छ होइन, भनौँ अब चाहिँ भौगोलिक हिसाबले पिछडिएका वर्गहरू, महिला कोटादेखि लिएर अपाङ्गता हुनुभएका उहाँहरूको लागि कोटा, जुन रिजर्भेसन कुराहरू छ, तर चाहिँ अब सामाजिक कुराहरू, अब लैङ्गिकताका कुराहरू, भौगोलिकका कुराहरू, जात जातिका कुराहरू, धार्मिक कुराहरू बोलिदिनको लागि चाहिँ प्रशस्त हुनुहुन्छ यहाँनिर चाहिँ। 40 वर्षदेखि हामी त्यही नै कुरामा चाहिँ अल्झिरहेका छौँ। तर अब के छ भन्दाखेरि बदलिँदो विज्ञान तथा प्रविधिको युगमा होइन, संसारभरि संसारको चाहिँ जस्तोसुकै कुनामा पनि हाम्रो चाहिँ हामीले कम्पिट गर्न सक्ने खालका अथवा चाहिँ हामीले एउटा आफ्नै देशभित्रको कुनै विज्ञान तथा प्रविधि मार्फत कुनै एउटा प्रोडक्ट दिनको लागि अथवा चाहिँ हामीले चाहिँ संसारभरि चाहिँ जस्तोसुकै कुनामा पनि कम्पिटिसन गर्नको लागि चाहिँ एउटा चाहिँ विज्ञान तथा प्रविधिका क्षेत्रमा लाग्नुभएका साथीभाइहरू पनि नीति निर्माणतर्फ अग्रसर हुनुपर्छ, त्यहाँ पुग्नुपर्दछ, उहाँहरूले पनि मौका पाउनुपर्दछ ताकि नीति निर्माण गर्ने कुरामा चाहिँ विज्ञान तथा प्रविधिका कुराहरू, नवप्रवर्तनका कुराहरू, बजेटमा पनि अब यसमा चाहिँ अलिकति वृद्धि गर्नुपर्ने कुराहरू जुन छन्, पहिला पनि यो कुराहरू मागहरू उठिसकेका हुन्, तर सम्बोधन नभइसकेको कारणले गर्दाखेरि चाहिँ जबसम्म आफू त्यहाँ पुगिँदैन तबसम्म त्यो हुन नसक्दो रहेछ। जस्तै अब मानौँ अब कुनै पनि गाडीको इन्जिन खराब भयो भने इन्जिन मिस्त्रीलाई बोलाइन्छ होइन, अब अरूले पनि डेन्ट पेन्टको कामहरू गर्नुपर्छ, टायरको, अब रिसोलिङको यताउता
अब राजनीति र त्यो क्षेत्र अलिक डिफ्रेन्स छ, फेरि जसरी कम्पेरिजन गर्न नमिल्ला
डिफ्रेन्ट भए पनि डिफ्रेन्ट भए पनि तपाईँ के छ भन्दाखेरि एउटा विशेषज्ञ बोलाइन्छ नि त होइन।
हो।
अरूले गरेर सामाजिक व्यक्तित्व र विज्ञानको व्यक्तित्वलाई चाहिँ त्यसरी मैले जोड्न खोजेको हो कि संविधान बनाउनु भयो, सामाजिक कुराहरू राख्नुभयो, लैङ्गिकता कुराहरू राख्नुभयो, भौगोलिक र जात जातिका कुराहरू, धार्मिक कुराहरू सबै त्यहाँनिर प्रशस्त मात्रामा समानुपातिका कुराहरू आए, तर विज्ञान तथा प्रविधिको कुरा गर्नको लागि त फेरि एउटा विशेषज्ञ चाहिन्छ के।
तपाईँ एकदम सही ठाउँमा, मैले चाहिँ सोध्न खोजेको कुरा तपाईँले ठ्याक्कै भन्नुभयो त हो। तपाईँलाई मैले यहीँनिर तपाईँलाई चाहिँ सोधेँ, तपाईँको विशेषज्ञता वैज्ञानिक जस्तो मान्छे, तपाईँ एउटा सल्लाहकारमा बसेर चाहिँ सल्लाह दिएर प्रोजेक्ट निर्माण गरेर काम गर्न सक्नुहुन्थ्यो नि, राजनीतिमै गएर चाहिँ हुन्छ भन्ने कसरी सोच्नुभयो भन्ने प्रश्न कि मेरो, तपाईँ आफैले कुरा गर्दै हुनुहुन्छ त्यो विषयमा।
हजुर, मैले कुरा गर्दैछु यसमा के भन्दा मैले पनि त भएको कुराहरू छन् नि त, मैले मेरो
अहिले त पछिल्लो समय के भयो भने पत्रकार, कलाकार, उद्योगपति जस्ता तपाईँहरू जस्तो बौद्धिक लेभलका मान्छेहरू, वैज्ञानिक क्षेत्रका मान्छेहरू राजनीतिमा गएपछि चाहिँ त्यस्तो राम्रो हुने अथवा निकास हुन्छ भन्ने कति सोच्न सकिन्छ भन्ने कुराको ठुलो प्रश्न छ, प्रश्नको खाडल छ।
हजुर डेफिनेटली त्यही त मैले भन्दैछु हजुरलाई चाहिँ यो फेरि जानकारी गराउन चाहेँ कि हाम्रो प्रतिनिधि सभा, हाम्रो सदनलाई चाहिँ समाजसेवीको सदन मात्रै नबनाऊँ, राजनीति गर्ने विशुद्ध विज्ञानका कुराहरू कहाँनिर निस्कियो त ल भन्नु त, विज्ञान कुराहरू गर्ने चाहिँ त्यहाँनिर चाहिँ प्रतिनिधि सभामा कसलाई देख्नुभयो त ल भन्नु त होइन।
त्यसमा हिजो विज्ञानका कुरा निस्केकै थिएन नि त।
कसले चाहिँ चर्को रूपमा अथवा चाहिँ बुलन्द रूपमा चाहिँ विज्ञान तथा प्रविधि अब चाहिँ मैत्री अब देशलाई बनाउनुपर्छ, यो बदलिँदो विज्ञानको युगमा चाहिँ अब देशलाई डोराउनुपर्छ भनेर नारामा मात्रै सीमित भएको होइन र नीति निर्माणतर्फ चाहिँ कसले त्यहाँनिर चाहिँ पहल कदमी गर्यो त ल भन्नु त।
होइन? त्यसको लागि त एउटा विशेषज्ञ एउटा वैज्ञानिक पनि त्यहाँ उपस्थित नभइन्जेलसम्म यो कुरा सम्भवै छैन। अहिले लास्टमा आएर चाहिँ महावीर पुनजी हो जो वैज्ञानिक हुन्छ, उहाँ चाहिँ त्यहाँनिर मन्त्री हुनुभयो, तर पनि उहाँ चाहिँ प्रतिनिधि सभाको सदस्यको रूपमा होइन कि डाइरेक्ट मन्त्री जो उहाँ हुनुभएको छ। नीति निर्माण गर्ने काममा त कोही विज्ञान तथा प्रविधिको वैज्ञानिक त्यहाँनिर पुगेकै छैन, होइन? अथवा कसैले पिएचडी गर्नुभएको छ, डाक्टर झुन्डाउँदैमा चाहिँ उहाँ वैज्ञानिक हुने पनि होइन, होइन? तर चाहिँ वैज्ञानिकहरू कसैले भन्नुहुन्छ भने पनि पुरानो राजनीतिक दलका त्यहाँबाट चाहिँ त्यहाँको स्कुलिङ लिएर आउनुभएका चाहिँ डाक्टर लेख्नुभएका धेरै नै सांसदहरू पनि हुनुहुन्थ्यो, तर पनि उहाँहरूले चाहिँ विज्ञान तथा प्रविधिको लागि भनेर चाहिँ आवाज कसैले पनि उठाउनु भएन। नेपालमा चाहिँ हरेक चाहिँ प्रकारका काउन्सिलहरू छन्, होइन? तर चाहिँ अब हाम्रो चाहिँ फार्मास्युटिकल काउन्सिल होला अथवा चाहिँ इन्जिनियरिङ काउन्सिल होला अथवा विभिन्न किसिमका चाहिँ यो जुन चाहिँ प्रोफेसनल लाइसेन्स दिने काउन्सिलहरू छन्, विज्ञान तथा प्रविधिको लागि भनेर कुनै काउन्सिल पनि छैन। त्यसको लागि पनि अब हाम्रो विद्यार्थी भाइ बहिनीहरू जसले चाहिँ टियुमा अथवा कुनै पनि युनिभर्सिटीमा साइन्स विज्ञान तथा प्रविधिको जुन संकाय छ त्यहाँबाट चाहिँ ग्रेजुएट हुनुभएका अथवा त्यहाँबाट मास्टर गर्नुभएका पिएचडी गर्नुभएका भाइ बहिनी विद्यार्थीहरूको लागि चाहिँ अनि लाइसेन्स नभइकन काउन्सिल नभइकन चाहिँ उहाँहरूले अहिले जागिर पाइराख्नु भएको छैन र पढे लेखेको व्यक्तिहरू विद्यार्थी भाइ बहिनीहरू सडकमा चाहिँ बेरोजगारी भएर चाहिँ हिँड्न बाध्य भइराख्नु भएको छ। उहाँहरूको पनि अधिकारको लागि र उहाँहरूको पनि जागिरको सुनिश्चितको लागि चाहिँ
तपाईँहरू के जस्तै अब तपाईँहरूले कसरी वकालत गरिराख्नु भएको छ भने अहिले पछिल्लो समयमा चाहिँ नेपालमा केही पनि भएको छैन, युवाहरूले रोजगार नै पाइरहेका छैनन् भन्ने कुराहरू चाहिँ एउटा त्यो भाष्य निर्माण गर्नुभएको छ नि। यसले गर्दाखेरि चाहिँ तपाईँको नेतृत्वमा पनि प्रश्न उठाउनु पर्ने आवश्यकता रहन्छ होला नि। फेरि तपाईँ यत्रो विज्ञ हुनुहुन्छ, विज्ञताको हिसाबले चाहिँ विभिन्न ठाउँमा बसेर चाहिँ आफ्ना कुराहरूलाई झन् त्यो विज्ञताले चाहिँ प्रेसर दिएर गर्न सक्ने अवस्था सिर्जना हुन सक्थ्यो होला नि।
अब हजुर डेफिनेटली। अब चाहिँ के छ भन्दाखेरि यस्तो भाष्य निर्माण जुन भइरहेको छ यो विज्ञान तथा प्रविधि वैज्ञानिक अथवा विशेषज्ञहरूले यस्तो भाष्य निर्माण गरिराख्नु भएको छैन, होइन? नयाँ पुस्ता आउनुपर्छ, एउटा विज्ञ अथवा चाहिँ नयाँ प्रविधिलाई बुझेको मान्छे, अहिलेको चाहिँ बदलिँदो विज्ञान तथा प्रविधिको युगलाई बुझेको मान्छे आउनुपर्छ भन्ने कुरो त अहिले सबैजनाले गरिराख्नु भएको छ नि त, होइन? हाम्रो छिमेकी राष्ट्रहरू हेर्नु न, चिनलाई हेरौँ अथवा चाहिँ भारतलाई हेरौँ अथवा चाहिँ समकालीन अरू राष्ट्रहरूलाई हेरौँ, हामीभन्दा पछाडि चाहिँ बनेका राष्ट्रहरू हेरौँ, होइन? उनीहरू चाहिँ अब विज्ञान तथा प्रविधिलाई नै प्रयोग गरेर चाहिँ कति अगाडि पुगिसक्नु भएको छ त, कस्तो खालको अर्थतन्त्र उहाँहरूले निर्माण गरिसक्नु भएको छ त, होइन? विश्वको टप 5 अर्थतन्त्रमा हुनुहुन्छ उहाँहरू चाहिँ। अब अस्ति भर्खर 50 वर्ष अगाडिसम्म दक्षिण कोरिया, हामीले कोरियालाई चाहिँ हामीले खाद्यान्न पुऱ्याउँथ्यौँ, हामी खाद्यान्नमा चाहिँ हामी आत्मनिर्भर थियौँ, तर अहिले खाद्यान्न हामी आफै किनेर खानु परिरहेको छ अथवा दक्षिण कोरियाले हामीलाई चाहिँ सहयोग गरिरहेको छ। त्यही हाम्रो डेजर्ट चाहिँ अब साउदी अरबलाई हेरौँ, कुवेतलाई हेरौँ, कतारलाई हेरौँ, 50 वर्ष 60 वर्ष अगाडिसम्म जबसम्म तेलको खानी, होइन, अर्थतन्त्र कसरी बढ्छ भन्ने कुरो चाहिँ टेक्नोलोजीलाई हामीले चाहिँ प्रयोग गर्न सक्नुपर्छ सही दिशामा।
विदेशका कुरा छोडिदिउँ, अहिले हामीले जस्तै तपाईँले अहिले अब तपाईँ प्रतिनिधि सभाको कास्कीको 2 नम्बरबाट उठ्नु भएको छ तपाईँ है, त्यसपछि अब भनिदिनुहोस् न, तपाईँले चाहिँ भने जस्तो विज्ञान प्रविधि र कास्की 2 नम्बर क्षेत्रका जनताको बिचको जुन चाहिँ प्रविधि र तपाईँले चाहिँ त्यहाँका नागरिकका आवश्यकताहरूको चाहिँ एनालाइसिस गर्नुभयो होला नि, कसरी त्यसलाई चाहिँ कनेक्सन गर्नुहुन्छ, तपाईँको एजेन्डा के छ?
टेक्नोलोजी मैत्री हाम्रो नीति हुनुपर्छ। हजुर हजुर, अब हजुर यसमा यस्तो छ, मैले चाहिँ आफ्नो एजेन्डा पनि मैले आफ्नो घोषणापत्र पनि सार्वजनिक गरिसकेको छु। 5 वर्षमा 5 काम भनेर मैले मेरो चाहिँ घोषणापत्र सार्वजनिक गरिसकेको छु।
तपाईँले एक्लै काम गरेर त हुँदैन नि, फेरि
हुँदैन, मैले पहिला पूर्व प्रश्नको उत्तर म दिन्छु। अब त्यसमा के छ भन्दाखेरि विज्ञान तथा प्रविधिलाई चाहिँ विकाससँग कसरी जोड्ने भन्ने कुरो जुन छ नि, कास्की क्षेत्र नम्बर 2 को म उम्मेदवार भएको कारणले गर्दाखेरि विशेष गरेर यो कास्की नम्बर 2 लाई मैले प्राथमिकतामा राख्नुपर्दछ। मेक इन कास्की भनेर मैले चाहिँ नारा पनि लगाएको छु। त्यस पछाडि लाएर त्यसले समग्र रूपमा एउटा मोडालिटी, एउटा मोडेल अथवा चाहिँ ब्लू प्रिन्ट लिइसकेपछि त्यो मोडेललाई चाहिँ देशभरि होइन सम्पूर्ण चाहिँ कुना काप्चामा पूर्वदेखि पश्चिमसम्म हामीले त्यो मोडालिटीलाई अपनाउने अथवा त्यसलाई चाहिँ हामीले चाहिँ फैलाउँदै जाने। त्यसरी चाहिँ हामीले मेक इन नेपालको अवधारणा आउँछ। त्यस पछाडि लाएर चाहिँ त्यहाँ बनिसके पछाडि हामीले त्यसलाई चाहिँ एक्सपोर्ट गर्ने है। अब यो कास्की क्षेत्र नम्बर 2 मा पनि त यहाँनिर चाहिँ हाम्रो जमिन मुनि अथवा जल नभएको त होइन नि त, हामीसँग चाहिँ प्राकृतिक सौन्दर्यताको कुराहरू नभएको होइन नि त। यो त पर्यटकीय नगरी नै हो, यो त पर्यटकीय राजधानी भनेर घोषणा पनि भइसकेको छ। अहिले फोहोरको थुप्रोहरू थुप्रिएर मात्रै अलिकति थोरै दुर्गन्धी जस्तो देखिएको छ, तर पनि त्यसको समाधानको कुराहरू भइरहेका छन् होइन। अब आउँदा पर्दाखेरि हाम्रो यो जुन छ यो कास्की क्षेत्र नम्बर 2 मा चाहिँ यसलाई विज्ञान तथा प्रविधिलाई पनि हामीले जोड्न पर्छ। आर्टिफिसियल विज्ञान तथा प्रविधि भनेर मैले ल्याबमा काम गर्ने केमिकलका कुराहरू मात्रै नसोचौँ होइन, इन्जिनियरिङका कुराहरू पनि आइरहेका छन्।
कसरी जोड्नुहुन्छ, टु the पोइन्टमा आइदिनुहोस् न।
त्यो ल अब मैले भन्छु टु the point चाहिँ हाम्रो यो जमिन मुनि चाहिँ केही न केही त प्राकृतिक स्रोतहरू छन् नि त, हो कि होइन? त्यसपछि यहाँ मुनि त हाम्रो चाहिँ केही न केही खनिज पदार्थहरू छन्, राइट? त्यसैले यहाँ मुनि चाहिँ अब युरिया के अरे चाहिँ हाम्रो चाहिँ सुनका खानी पनि हुन सक्छन् अथवा चाहिँ फलामका खानी पनि हुन सक्छन् अथवा कोइला खानीहरू हुन सक्छन्। हाम्रो यो जमिन मुनि चाहिँ के छ भन्ने कुरो हामीले अहिलेसम्म चाहिँ अब यसलाई चाहिँ पहिचान गर्न सकिरहेका छैनौँ। त्यसको लागि चाहिँ यसलाई पहिचान गर्नको लागि चाहिँ यत्तिकै डोजर चलाएर हुने कुरो होइन नि त।
है। अहिलेसम्म हाम्रो जुन टेक्नोलोजीले चाहिँ भनौँ अहिलेसम्म हामीले चाहिँ किसान दाजुभाइहरूले प्रयोग गरिराख्नु भएको चाहिँ जुन कुटो र कोदालो छ, अहिलेसम्म हामीले गर्ने भनेको चाहिँ आलु खन्नीदेखि लिएर तरुल खन्नीसम्म हामीसँग टेक्नोलोजी छ होइन। अथवा चाहिँ त्यो कुटो कोदालोले हामीले त जमिन मुनि भएका चाहिँ के कस्ता प्राकृतिक स्रोतहरू छन् भनेर चाहिँ उत्खनन गर्न त सक्दैनौँ नि। म्याक्सिमम् उत्खनन गर्न सकेको भनेको इनार खनेर पानी निकाल्नेसम्म हो, त्योभन्दा मुनिसम्म के छ भन्ने कुरो थाहा छैन। त्यसको लागि त हामीले विज्ञान तथा प्रविधिलाई नै प्रयोग गर्नुपर्छ होला नि त है। त्यसपछि त्यसको लागि के छ भन्दाखेरि अब चाइनाहरूले कसरी खोजे त नि आफ्नो जमिन मुनि के छ भनेर होइन।
तपाईँको एजेन्डा भनिदिनुहोस् न के छ,
मेरो एजेन्डा 5 छ नि त, 5 वर्ष 5 काम गर्ने, वर्ष एउटा काम गर्ने भन्ने कुरो हो। एक नम्बरमा चाहिँ हाम्रो जल र जमिनमा भएका प्राकृतिक स्रोतहरूको चाहिँ वैज्ञानिक पहिचान गर्ने, उत्खनन गर्ने, अनि उद्योग कल कारखानाहरू सेटअप गर्ने, रोजगारीको सुनिश्चितता गराउने र त्यस पछाडि ल्याएर हामीले चाहिँ जुन उत्पादन गर्छौँ सामान चाहिँ देशभित्र मात्रै नभएर देश बाहिर त्यसलाई एक्सपोर्ट गरेर आर्थिक उन्नतितर्फ लम्किने एक नम्बरमा है।
के के?
दुई नम्बरमा चाहिँ कृषिमा चाहिँ आधुनिकरण गर्ने अथवा औजारीकरण गर्ने, कृषिमा लाग्नुभएका चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ बजारको सुनिश्चित गराउने, हामीले जसरी चाहिँ छिमेकी राष्ट्रहरूबाट चाहिँ विषादीयुक्त चाहिँ फलफुल तथा तरकारीहरू खान बाध्य भइरहेका छौँ त्यसको अन्त्य गराउने नीति निर्माण मार्फत, किनभने यसमा चाहिँ डिमान्ड एन्ड सप्लाईको कुराहरू आउँछन् होइन। जबसम्म हाम्रो देशले डिमान्ड पुरा गर्न सकिरहेको छ तबसम्म हामीलाई चाहिँ बाहिरबाट एक्सपोर्ट गरिराख्नु जरुरी छैन। नीति निर्माण गर्ने जबसम्म डिमान्ड यहीँबाट पुरा हुन्छ तबसम्म बाहिरको सामान ल्याउनु परेन। जस्तो कि आधारभूत किसानसँग जोडिने कुराहरूमा चाहिँ अब अरू लग्जरियसको कुराहरूमा चाहिँ अब आफ्नो आफ्नो नीति बनाउन सकियो, तर किसान दाजुभाइहरूको हकमा चाहिँ जबसम्म उहाँहरूले हाम्रो डिमान्ड पुरा गरिदिइराख्नु भएको छ, उहाँहरूले आफ्नो तरकारी फलफुल अथवा चाहिँ डेरीका दुधहरूदेखि लिएर विभिन्न चाहिँ डेरीका प्रडक्टहरू चाहिँ सडे गलाएर चाहिँ बाटोमा फाल्न पर्ने अथवा चाहिँ खाल्टोमा गाड्नु पर्ने अवस्था नआओस्, मार्केट नपाएर।
3 नम्बरमा
3 नम्बरमा मेरो के छ भन्दाखेरि जडीबुटी, हाम्रो चाहिँ कास्की क्षेत्र नम्बर 2 र नेपाल।
कस्ता कस्ता खालका जडीबुटीहरू पाइने रहेछन् कास्की क्षेत्र नम्बर 2 मा?
अब कास्की क्षेत्र नम्बर 2 मा हेर्नुहुन्छ भने चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ तिनवटा भाग छन्। एउटा चाहिँ हिमाली भागमा छ, एउटा पहाडी भागमा छ र सुस्तासम्म नवलपुरसम्म जाँदाखेरि चाहिँ तिनवटा भाग, तराईको भाग पनि जोडियो होइन। हामीसँग भएको यहाँनिर गर्दाखेरि चाहिँ विभिन्न किसिमका चाहिँ जडीबुटीहरू, दालचिनीहरू होइन, अब यहाँनिर भएका कुरिलोहरूदेखि लिएर त्यो बेला चाहिँ हाम्रो सुगन्धित कोकिलादेखि लिएर होइन, यसमा चाहिँ विभिन्न माथि हिमाली भेगमा पाइने जुन छ हाम्रो चाहिँ जडीबुटीहरू, ती चाहिँ हामीले अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ यससित भएका जुन जैविक रसायनहरू छन्, जैविक यसको चाहिँ जुन गुणहरू छन्, त्यसमा चाहिँ मनज्ञ रूपमा चाहिँ क्यान्सर विरोधी एक्टिभिटी भएका गुणहरू भएका पनि हामीले पत्ता लगाएका छौँ। त्यस्तै गरेर मधुमेहको बिरामीहरूलाई काम लाग्ने खालको एन्टी डायबेटिक गुण भएका जडीबुटीहरू पनि हामीले चाहिँ देखेका छौँ होइन, हाम्रो साथीभाइहरूले अथवा हामीले गरिराखेका छौँ। तर हाम्रो के समस्या छ भन्दाखेरि चाहिँ हामीले गरेका जुन प्रारम्भिक चरणका अनुसन्धानहरू छन् त्यसलाई चाहिँ हामीले बजारसँग चाहिँ जोड्न सकिरहेका छैनौँ, उद्योगसँग जोड्न सकिरहेका छैनौँ। हाम्रा चाहिँ जुन फार्मास्युटिकल कम्पनीहरू हुनुहुन्छ, प्राइभेट सेक्टर हुनुहुन्छ, उहाँहरूले चाहिँ आएर हामीले गरेको जुन प्रारम्भिक चरणको चाहिँ जुन उत्साहजनकको एउटा नतिजा छ त्यसलाई अपनत्व गरेर चाहिँ अब यसको चाहिँ क्लिनिकल ट्रायल अथवा अघिल्लो चरणमा चाहिँ हामी यसलाई अपनत्व लिन्छौँ र तपाईँहरूलाई हामी फन्डिङ गर्छौँ भनेर युनिभर्सिटी अथवा रिसर्च युनिभर्सिटी इन्डस्ट्री पार्टनरसिपको मोडलमा हामी जान सकियो भने मात्रै हामीले गरेका प्रारम्भिक चरणका चाहिँ अनुसन्धानहरूले चाहिँ एउटा चाहिँ उत्पादनसँग जोडिने थियो र त्यो उत्पादनसँग जोडिसकेपछि एउटा त्यसले बजारको भ्यालु पाउँथ्यो र मार्केटमा चाहिँ हामी जान सकिन्थ्यो।
4 नम्बर एजेन्डातर्फ लाग्नुहोस्।
4 नम्बर एजेन्डामा चाहिँ अहिले मैले भनिसकेको छु यो जडीबुटी होइन, जडीबुटीसँगै जोड्दाखेरि चाहिँ मेरो चाहिँ यसमा चाहिँ जबाट आउने कुराहरू छन् कि हजुरको चाहिँ 5वटा ज छन्, एउटा जडीबुटी भयो, एउटा अर्को के छ जल ऊर्जा छ। यो हामीसँग भएको हाम्रो चाहिँ गण्डकी खोला छ, फेवातालको पानीहरू छ, हामीसँग चाहिँ सेती गण्डकी हाइड्रो पावर पनि छ, फेवा पावर हाइड्रो प्रोजेक्ट पनि छ। त्यसरी अरू हाइड्रो प्रोजेक्ट पनि याम्दी खोलाको आफ्नै छ, मर्दी खोलाको आफ्नै छ, विभिन्न खोलाहरूको चाहिँ जुन जल ऊर्जा रहेको छ यसमा मैले धेरै भन्नु राख्नु परेन हाइड्रो पावरको कुरा चाहिँ। त्यस्तै गरेर चाहिँ अब अर्को के छ जैविक विविधता रहेको छ। यसमा चाहिँ अब विभिन्न किसिमका चाहिँ भनौँ जैविक विविधताले चाहिँ भरिपूर्ण, प्राकृतिक सौन्दर्यले भरिपूर्ण जुन हाम्रो क्षेत्र रहेको छ त्यसलाई पनि हामीले चाहिँ सदुपयोग गर्नुपर्दछ। सदुपयोग कसरी गर्ने भन्दाखेरि चाहिँ यसलाई नङ्ग्राले चाहिँ यसलाई निचोर्ने अथवा चाहिँ यसलाई कोपर्ने होइन, यसलाई चाहिँ के गर्नुपर्छ, यसलाई चाहिँ दूरदृष्टि राखेर आगामी पुस्ताहरूले पनि यसलाई सदुपयोग गर्ने गरेर सस्टेनेबल रूपमा चाहिँ हामीहरूले हाम्रो जडीबुटीहरू अथवा चाहिँ हाम्रो प्राकृतिक सम्पदालाई चाहिँ हामीले पनि भोग्नु पर्दछ र आगामी सन्ततिहरूले
तपाईँले जति जति कुराहरू भन्नुभएको छ नि, पहिला विगतमा पनि आएका थिए यी कुराहरू, विगतका राजनीतिक दलहरूले पनि जो पनि उठ्नु भएको थियो नि 2 नम्बर अथवा कास्कीमै भने 2 नम्बरसँग मात्रै केन्द्रित नभइकन उनीहरूले पनि त्यही भनेका थिए नि, ती कुराहरू कतिपय प्रोसेसमा पनि होलान्।
हेर्नु अब भन्नु र गराइमा फरक छ।
तपाईँले त्यही कपी पेस्ट गरेर यहीँ भन्नुभयो जस्तो लाग्यो।
अब सामाजिक व्यक्तित्वले भन्नु र म एउटा वैज्ञानिक व्यक्तित्वले भन्नुमा फरक छ नि। मसित त अब त्यसको चाहिँ तोड र तरिकाहरू छन् नि, मेथोडोलोजीहरू छ, मसित प्रोटोकलहरू छन् होइन। मसित कस्तो उपकरण युज गरेर कसरी हामीले चाहिँ हाम्रो जडीबुटीहरूलाई चाहिँ अनुसन्धानमा लिएर आएर त्यससित त्यहाँभित्र भएका जैविक रसायनहरूमा चाहिँ जैविक गुण के छ भनेर पत्ता लगाउने विधि त मसित छ होला नि त।
त्यसो भए अब भनिदिनुहोस् न त, अहिलेसम्म तपाईँले के के रिसर्च गर्नुभएको छ यी विषयमा चाहिँ, कुन कुन रिसर्चमा चाहिँ कहाँ कहाँ के के अपेक्षाहरू छन् तपाईँको?
सामाजिक व्यक्तित्वले हजुर, अब मैले भन्दा
तपाईँले गरेका कामहरू पनि हाम्रो नागरिकले थाहा पायो भने तपाईँलाई मतदान गर्न अझै सजिलो होला नि।
हजुर मैले विशेष गरेर चाहिँ होइन हाम्रो चाहिँ हिमाली पहाडी र चाहिँ तराई क्षेत्रमा भएका जडीबुटीहरू चाहिँ कुरिलोमा पनि रिसर्च गरेको छु। सुदूरपश्चिम भेगमा भएका जङ्गली चाहिँ सागसब्जीहरूमा पनि रिसर्च गरेको छु। त्यसपछि ल्याएर हाम्रो चाहिँ म्याग्दी जिल्लामा भएका चाहिँ जङ्गली च्याउहरूमा पनि रिसर्च भएका छन् होइन। त्यस्तै गरेर विभिन्न किसिमका चाहिँ औषधिजन्य वनस्पतिहरूमा विशेष गरेर चाहिँ हाम्रो चासो रहेको छ यस भेगमा चाहिँ। मैले चाहिँ त्यसमा गर्दै जाँदाखेरि चाहिँ विशेष गरेर मेटाबोलिक डिसअर्डर जुन चाहिँ हाम्रो चाहिँ मेटाबोलिजममा हुने खालको डिसअर्डरहरू हुन्छन्, जस्तै चाहिँ कार्डियोभ्यास्कुलर डिसअर्डर, डायबिटिज भयो, टाइप 2 डायबिटिज, त्यस्तै गरेर क्यान्सर पनि मेटाबोलिक डिसअर्डरमा पर्छ। त्यस्तै गरेर हाम्रो चाहिँ हाई कोलेस्ट्रोल लेभल हुँदाखेरि चाहिँ हाइपरलिपिडेमिया हुँदाखेरि चाहिँ कस्ता खालको समस्याहरू आउँछन्, ती खालका कुराहरूलाई कोलेस्ट्रोल लेभललाई चाहिँ हामीले मेन्टेन गर्ने कसरी भन्नेदेखि लिएर डायबिटिजलाई हामीले कन्ट्रोल गर्ने कसरीदेखि लिएर कार्डियोभ्यास्कुलर हाइपरटेन्सनका कुराहरू चाहिँ कसरी मेन्टेन गर्न सकिन्छ भनेर हामीसँग भएका औषधिजन्य वनस्पतिहरू र जडीबुटीहरूबाट चाहिँ त्यहाँभित्र भएका रसायनहरूलाई हामीले चाहिँ ल्याबमा लिएर गएर सबभन्दा पहिला इन भिट्रो एक्सपेरिमेन्ट गरिन्छ। त्यसपछि ल्याएर चाहिँ मुसा होइन, हामीसँग भएको माउस जुन छ मुसा मोडलमा चाहिँ अब डायबेटिक एउटा हामीलाई पनि डायबिटिज हुन्छ नि, मुसालाई पनि डायबिटिज गराउन सकिन्छ। हामी मोटाउँछौँ भने मुसालाई पनि एकदमै हाई फ्याट डाइटमा राखियो भने ऊ पनि डङ्गुर मोटाउने हुन्छ। त्यसपछि लगाएर यदि हामीलाई घाउ हुन्छ भने उसलाई मुसालाई पनि घाउ क्रिएट गर्न सकिन्छ। हामीलाई क्यान्सर हुन्छ अथवा चाहिँ नारीलाई क्यान्सर हुन्छ भने मुसामा पनि यो ट्युमर क्रिएट गर्न सकिन्छ। हामीले जुन चाहिँ जडीबुटीहरू चाहिँ एक्सट्र्याक्ट गरेका छौँ।
तपाईँले के यो भनिरहेका कुराहरू के कतिपय सुन्नु न, हाम्रो नागरिकको अपेक्षा र तपाईँले भनेका कुराहरूमा चाहिँ कतिपय कुराहरू त उनीहरूले दैनिक जीवनमा प्रयोग गर्ने पनि हुनसक्छ, तर उनीहरूले तपाईँको मतदातालाई बुझाउनु भएको छ, यो कुरा बुझेका छन्?
हजुर, मैले मेरो मतदाताहरूमा जाँदै गर्दाखेरि चाहिँ मैले सुरुमा भन्नुपर्ने कुरा के भन्दाखेरि म को त भनेर चाहिँ म निरञ्जन कोइराला मात्रै हो भनेर भएन, मेरो कन्टेन्ट यो मेरो विवेकमा के छ, मेरो ज्ञानमा के छ भनेर चाहिँ भन्नु पऱ्यो नि त। मैले चाहिँ म वैज्ञानिक डाक्टर निरञ्जन कोइराला फार्मास्युटिकल बायोकेमिस्ट्रीमा चाहिँ दक्षिण कोरियाबाट चाहिँ पिएचडी गरेर फर्केको। त्यसपछि लाएर मैले पोस्ट गर्नको लागि चाहिँ मेक्सिको गएर फेरि अर्को पोस्ट गर्न चाहिँ फेरि मकाउ चाइना गएर भनौँ न इन्टरनेसनल एक्सपोजर भएर इन्टरनेसनल रिसर्च एक्सपिरियन्स लिएर आएर म आफ्नै देशमा फर्किएर कोभिड-19 पछाडि म फर्किएर यहाँनिर 2020देखि 2026सम्म त म अनवरत रूपमा मेरो देशको र मेरो कास्की नम्बर क्षेत्रको लागि चाहिँ म मौका पाउनुपर्छ अथवा चाहिँ अवसर पाउनुपर्छ भनेर म काठमाडौँ पनि बसेको छैन। मैले यही कास्की क्षेत्र नम्बर 2 यही पोखरा मेरै माटोमा म गर्छु, मेरो सिप र ज्ञान मेरै जन्मभूमिको लागि, मेरै माटोको लागि अथवा मेरै कास्की क्षेत्र नम्बर 2 मेरै पोखराको लागि भनेर बसेको छु नि त। म अवसरको लागि चाहिँ अरू ठाउँमा पनि म अवसर पाइरहेको थिएँ, राम्रो स्यालेरी पाउने चाहिँ ठाउँहरू अरू पनि थिए, तर म आफ्नो चाहिँ यो ठाउँ, यो गाउँ होइन, यो हाम्रो चाहिँ जुन क्षेत्र छ, आफ्नो घर परिवार इष्टमित्र आफ्नो पुर्खौली जुन थलो छ यसलाई छोडेर म अहिलेसम्म गएको छैन। मैले आउने बित्तिकै दुई ठाउँमा काम गरेँ। हेर्नुहोस्, प्रदेश सरकारमा पनि काम गरेँ। पहिला गण्डकी प्रदेशको चाहिँ विज्ञान तथा प्रविधि प्रतिष्ठान थियो, त्यसमा म वैज्ञानिकको रूपमा काम गरेँ, प्रवक्ताको रूपमा पनि काम गरेँ। त्यस पछाडि लाएर चाहिँ त्यो बन्द भयो। फेरि यहाँनिर चाहिँ प्रदेश सरकारले विभिन्न सङ्घ संस्थाहरू बन्द गरिसके पछाडि अहिले फेरि म चाहिँ पछिल्लो क्रममा चाहिँ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान रोनास्ट पहिलाको अहिलेको नास्टमा चाहिँ एउटा चाहिँ अनुसन्धानकर्मीको रूपमा चाहिँ उपसचिव लेभलको सरहको चाहिँ सेवा सुविधासहित चाहिँ म त्यहाँ कार्यरत थिएँ। सबै कुरा हुँदाहुँदै पनि कमसेकम 50,000को तलब खाँदा खाँदै पनि मैले सबै कुरा छोडेर अब यो चाहिँ सबै कुराहरूले गऱ्यो भने म जहाँको त्यही हुन्छु, कुवाको भेगुता नै हुन्छु। तर मेरो जुन इन्टरनेसनल एक्सपोजर थियो अथवा चाहिँ देश फर्किसके पछाडि जुन गर्न खोजिरहेको थिएँ त्यो लेभलसम्म मैले पुर्याउन सक्दिनँ। पहिला त्यहाँनिर गएर केही कुरा रिपेयर गर्नुपर्ने छ, त्यो रिपेयर गरेर आउनुपर्छ।
तपाईँ पक्कै पनि संसदमा गएर के काम गर्ने हो, तपाईँको जिम्मेवारी के हुनसक्छ, जितेर जानुभयो भने के हो भन्ने पक्कै त्यसमा जानकार हुनुहुन्छ होला। तपाईँले नीति बनेन, त्यो नीति बनेन भनिरहँदा चाहिँ कस्ता कस्ता नीतिलाई चाहिँ त्यो लगेर चाहिँ तपाईँले कस्ता कस्ता कुरालाई लगेर चाहिँ प्रस्ताव गर्नुहुन्छ, त्यो विषयमा जानकारी दिनुहोस् न।
हजुर, सर्वप्रथम चाहिँ के छ भन्दाखेरि विज्ञान तथा प्रविधितर्फ लाग्नुभएका दाजुभाइ दिदीबहिनीहरू, वैज्ञानिकहरू जति पनि हुन्छ, अग्रजहरू हुन्छ, सिनियरहरू हुन्छ, प्रोफेसरहरू हुन्छ, ठ्याक्कै टु the point भन्नुपर्दाखेरि हामीले कतिपय कुराहरूमा चाहिँ हाम्रो चाहिँ त्यहाँनिर चाहिँ बार छ क्या,
धेरै लामो भूमिका नबाँधिकन एकदम टु the point भनिदिनुहोस् न तपाईँले। के के नीति नभएर तपाईँले काम गर्न पाउनु भएन भन्ने कुरा इम्पोर्टेन्ट भयो नि।
बार छ। हाम्रो चाहिँ समग्र रूपमा चाहिँ भन्नुपर्दाखेरि हामीले चाहिँ कतिपय केमिकलहरू जुन हेजार्डस छ अथवा चाहिँ रेडियो एक्टिभ छन् अथवा चाहिँ त्यसलाई चाहिँ गर्नुपर्ने कुराहरू छन्, कति केमिकलहरू हामीले चाहिँ इम्पोर्ट गर्न पाइरहेको छ नीति निर्माण नभएको कारणले गर्दाखेरि। कति चाहिँ अब आर्टिफिसियल इन्टेलिजेन्स अथवा चाहिँ रकेट साइन्समा अथवा चाहिँ भनौँ न त्यो खालको त्यो लेभलमा चाहिँ जति पनि अनुसन्धान गरिराख्नु भएको छ, उहाँहरूले पनि रकेट साइन्स अथवा रकेट बनाउनु पर्दाखेरि अथवा सेटेलाइट बनाउनु पर्दाखेरि कति कुराहरू, कति मेटलहरू चाहिँ जुन रियर अर्थ मेटलहरू हुन्छन्, प्रिसियस मेटलहरू हुन्छन्, ती कुराहरूलाई पनि हामीले इम्पोर्ट गर्न सकिरहेको छैन। किन नीति नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो विज्ञान तथा प्रविधितर्फ लाग्नुभएका कति भाइ बहिनीहरू हुनुहुन्छ जो नलेजको हिसाबले एकदम राम्रो हुनुहुन्छ, तर चाहिँ हामीले चाहिँ केमिकलहरू अथवा चाहिँ मेटलहरू, सामानहरू चाहिँ हामीले चाहिँ इम्पोर्ट गर्न नपाउँदाखेरि ती प्रोजेक्टहरूलाई चाहिँ त्यसै चाहिँ अब बिचैमा चाहिँ छोडेर चाहिँ अलपत्र पारेर चाहिँ एबन्डन गर्नु परिरहेको अवस्था पनि छ। त्यस्तै गरेर त्यो मात्रै नभएर चाहिँ अब कृषिमा मेरो कुरा भनेको त मैले साइन्स एन्ड टेक्नोलोजी कुरा गर्ने हो, साइन्स एन्ड टेक्नोलोजी मार्फत चाहिँ आधुनिकरणको कुरा गर्ने हो, अर्थतन्त्रतर्फ जोड्ने हो। मैले चाहिँ अब मैले अघि भनिसकेको छु कृषिमा पनि त्यस्तै समस्या त रहेकै छ। किनभने चाहिँ जबसम्म हाम्रो चाहिँ किसान दाजुभाइहरूले जुन उत्पादन गर्नुभएको छ त्यसको मार्केट हेर्नु न, अब यहाँनिरको जुन डिमान्ड यहीँकोले सप्लाई गरिराखेको छ भने बाहिरको लिएर आउनुपर्ने आवश्यकता छैन। कमसेकम चाहिँ ग्राउन्ड लेभलमा काम गर्ने, माटोमा काम गर्ने श्रमिक दाजुभाइ दिदीबहिनी, किसान दाजुभाइहरूको चाहिँ त्यो सम्बोधन सबभन्दा पहिला गर्नुपर्छ। त्यो पनि नीति निर्माण हुनु पर्यो। पहिला चाहिँ बाहिरको कुरो ल्याउनु नदिने हो नीति चाहिँ, होइन? जबसम्म यहाँनिर पूर्ति भइरहेको छ तबसम्म बाहिरको आवश्यक छ र तपाईँ घरभित्र तपाईँ करेसोबारीमै उत्पादन भइरहेको छ काउली तरकारी, टमाटर।
तपाईँले भनेका कुरा, नीतिका कुरा र तपाईँले जुन जुन कुरा गरिराख्नु भएको छ नि, तपाईँकै क्षेत्रमा पर्छ होला सायद पोखरा अन्तर्राष्ट्रिय विमानस्थल।
हजुर
त्यही विमानस्थल अहिले चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल चलेकै अवस्था छैन होइन। त्यही सानो कुरालाई नि तपाईँले चाहिँ लबिङ गरेको त्यति धेरै मैले देखेको छैन। ती कुराहरूको लागि चाहिँ तपाईँले अहिले केही पनि भन्नु भएन, ती पनि नागरिकका अपेक्षा होला नि।
हजुर
फेरि
हजुर, नागरिक अपेक्षाहरू र गर्न पर्ने कुराहरू धेरै नै छन् म्याडम, धेरै नै छन् होइन।
तपाईँका मतदाता त त्यहीँका हुन् फेरि।
अब अहिले जुन नागरिक उड्डयन प्राधिकरणको पोखरा विमानस्थलको कुरा आयो नि, यो पोखरा विमानस्थल आउने बित्तिकै सबभन्दा पहिला समस्या के सुरु भइदियो, यहाँको चाहिँ फोहोर मैला व्यवस्थापनको ल्यान्डफिल साइटको समस्या सुरु भइदियो है। त्यसपछि ल त्यसमा नजाउँ, तर अन्तर्राष्ट्रिय विमानस्थल चल्न सकेको छैन।
त्यसमा त नजानुहोस्, अहिले रिसेन्टली भएको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल चलेको छैन कि अहिलेसम्म।
किनभने हाम्रो परराष्ट्र नीति, हाम्रो कुटनीतिमा एकदमै विज्ञता भएको अथवा चाहिँ त्यहाँनिर चाहिँ कुटनीति हाम्रो चाहिँ अलिकति कमजोर भएको, फितलो भएको।
फेवाताल संरक्षणकै कुरा गरौँ, तपाईँको क्षेत्रमै पर्ने कुराहरूसँग जोडिदिनुहोस् न अलिकति।
हजुर, फेवाताल संरक्षण पनि हाम्रै कुरामा पर्छ, त्यहाँभित्र चाहिँ कस्ता खालको।
त्यस्ता नीतिहरू कसरी लैजानुहुन्छ भन्ने चाहिँ त्यहाँका जनताको, त्यहाँको नागरिकको तपाईँलाई मतदान गर्ने भनेर जसरी बसेका छन्, तपाईँ जसरी हिँड्नु भएको छ त्यो अपेक्षा होला नि।
हजुर हजुर, डेफिनेटली। अब अन्तर्राष्ट्रिय विमानस्थलको कुरा पनि गर्नुभयो, अब चाहिँ फोहोर व्यवस्थापनको कुरा पनि भयो, solid waste management, liquid waste म्यानेजमेन्टदेखि लिएर फेवातालमा जुन एफजेडले चाहिँ त्यहाँनिर चाहिँ टोयलेट अथवा बाथरुमको अथवा त्यहाँको चाहिँ ढलको चाहिँ जुन एफ्लुएन्टहरू चाहिँ त्यहाँ सुवेजहरू मिसाइएको छ त्यो एकदमै गलत भइरहेको छ होइन। कुनै पनि ठाउँमा चाहिँ हामीले चाहिँ वाटर बडिजहरूमा मिसाउनुभन्दा अगाडि चाहिँ हामीले वेस्ट वाटर ट्रिटमेन्टको प्लान्टहरूको व्यवस्था गर्नुपर्छ होइन। वेस्ट वाटर ट्रिटमेन्ट नगरिकन त्यहाँ भएका केमिकलहरू कस्ता छन् भन्ने कुरो केही थाहा छ? केमिकल त्यहाँ भएका ब्याक्टेरियाहरू के छन् भन्ने कुरो थाहा छ? त्यहाँभित्र हाजरस केमिकलहरू कस्तो छ भन्ने थाहा छ? रेडियो एक्टिभ केमिकल हुनसक्छ, फार्मास्युटिकलका चाहिँ विषादीयुक्त केमिकल हुनसक्छ होइन। विभिन्न किसिमका कुराहरूले गर्दाखेरि चाहिँ त्यसलाई नीति निर्माणमा लैजानको लागि अब सबैलाई चाहिँ पोखरा महानगरपालिकाले त्यो सबभन्दा पहिला गर्नु पर्यो होइन। अब किनभने महानगरपालिकाले नै यस्तो नीति बनाउनु पऱ्यो कि त्यहाँबाट डाइरेक्टली फेवातालमा चाहिँ फाल्न नमिल्ने अथवा फाल्यो भने चाहिँ यस्तो खालको कारवाही हुने, त्यो खालको त बनाएर राखेको छ तर इम्प्लिमेन्टेसन पाटो फितलो भइदिएको कारणले गर्दाखेरि चाहिँ त्यो इम्प्लिमेन्टेसन पाटोलाई चाहिँ फितलो किन भयो भनेर चाहिँ रोक्नको लागि पनि फेरि अर्को नीति बनाउनु पर्ने छ, काउन्टर नीति पनि दिनुपर्ने हुन्छ क्या।
अझ भन्ने भने सङ्घ र प्रदेश स्थानीय तहकै कतिपय अवस्थामा तालमेल मिलेको छैन, ती कुराहरूको तालमेलको बारेमा पनि नीति बनाउनु पर्ने होला। यी कुरालाई चाहिँ कसरी लबिङ गर्नुभएको छ?
हजुर, अब यस्तो छ, अब सङ्घीय सरकार, प्रदेश सरकार र र र र
तपाईँ संसद भनेको चाहिँ केन्द्रीयमा जाँदै हुनुहुन्छ नि त, केन्द्रको प्रतिनिधि सभामा जाने हो तपाईँ।
हजुर, केन्द्रमा जाँदैछु नि त, मैले चाहिँ केन्द्रमा जाँदैछु। प्रदेश सरकारको जति पनि सभासदहरू हुनुहुन्छ उहाँले चाहिँ प्रदेश सरकारको लागि नीति नियम बनाउनुहुन्छ। प्रदेश सरकार चाहिँ अब केन्द्रीय सरकार र स्थानीय सरकारको बिचमा रहेर चाहिँ प्रदेशको लागि चाहिँ काम गरिराखेको छ। यो सङ्घीयता आइसके पछाडिका कुराहरू हुन् प्रदेश सरकार भनेको। अब चाहिँ यसमा विचार र विमर्श गरियो भने धेरै कुराहरू आउँछन्, यसमा मतभेद पनि हुन सक्ला होइन। सङ्घीयता खासै साँच्चैको जरुरी थियो कि थिएन, प्रदेश राख्नुपर्छ कि पर्दैन, खारेजी गर्नुपर्छ कि पर्दैन भन्ने कुराहरू चाहिँ यी राजनीतिक कुराहरू हुन् होइन। अब मैले गर्ने भनेको विज्ञान तथा प्रविधिका कुराहरू हुन्। अब राजनीतिक पाटोतिर अथवा धार्मिक पाटोतिर कुरा गर्ने व्यक्तित्वहरू धेरै नै हुनुहुन्छ, त्यो सवाल जवाफ चाहिँ उहाँहरूले दिनुहुन्छ होइन। किन सङ्घीयता आयो, कसरी आयो, कहाँबाट आयो, यो आयती धो भारी बोकाइएको भन्ने कुराहरू थुप्रो सुनिन्छन्। अब वास्तविकता के हो भन्ने कुरो उहाँ नै जानुन्। अब मैले गर्ने भनेको विज्ञान तथा प्रविधिको क्षेत्रमा मैले वैज्ञानिक दाजुभाइ दिदीबहिनीको लागि मैले आफ्नो आवाज उठाउने हो, नीति निर्माण गर्ने कामतर्फ म लाग्ने हो।
भदौ 23 र 24 गते जुन जेनजी मुभमेन्ट भयो, त्यो जेनजी मुभमेन्ट हुँदाखेरि चाहिँ उनीहरूले उठाएका आवाज भनेको चाहिँ पारदर्शिता, सुशासन कायम गर्ने, त्यस पछाडि तपाईँले सुरुमा भन्नुभयो जोड्नु भयो मात्रै रोजगार सिर्जना गर्ने कुरा थियो नि, ती विषयलाई चाहिँ तपाईँले कसरी सम्बोधन गर्दै हुनुहुन्छ? ती विषयतिर त तपाईँ प्रवेश गर्दै गर्नु भएन, सबभन्दा महत्त्वपूर्ण विषय थियो।
अब हेर्नुहोस् है, मैले चाहिँ विषयतर्फ चाहिँ
म अन्त्य अन्त्यतिर आइसकेको छु।
ठ्याक्कै टपिक अथवा टाइटल हामीले नदिए पनि मेरो त्यो विषयमा प्रवेश म भइसकेको छु। मैले अघि मेरो चाहिँ यो चाहिँ जुन उम्मेदवारीको चाहिँ घोषणापत्रमा चाहिँ जुन लेखेको छु अथवा भनेको छु, त्यसमा चाहिँ मैले चाहिँ 5 वर्षमा 5 काम गर्छु भनेको छु, त्यसैमा एन्सर छ। हामीले हाम्रो चाहिँ धेरै ठुलो कुरा गर्ने होइन, अन्तरिक्षका कुराहरू चाहिँ हामीले पाठन पाठन गर्न अबका चाहिँ यङ जेनेरेसनलाई चाहिँ हामीले पढाउनुतर्फ लाग्नुपर्छ। तर अहिलेको दिनमा, आजको दिनमा हामीले चाहिँ अन्तरिक्षमा पुग्ने अथवा चन्द्रमामा ल्यान्डिङ गर्ने भन्ने कुरा त्यस्तो खालको चाहिँ कुराहरू भनौँ न अहिले गर्दाखेरि त्यो सान्दर्भिक हुँदैनन्, त्यो मिथ्या मात्रै हुन्छ होइन। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला हामीले सुरु गरौँ, ग्रास लेभलबाट सुरु गरौँ।
हो, त्यही ग्रास लेभलका कुरा जोडिदिनुहोस् भनेर भने मैले।
हामीले हाम्रो जमिन र जललाई पहिला चिनौँ होइन। जमिन र जललाई हामीले चिनिसके पछाडि यसमा भएका ऊर्जा के हो, ऊर्जा भनेको चाहिँ अब यहाँभित्र भएका प्राकृतिक स्रोतहरू के हो, त्यो कुरालाई चाहिँ हामीले चिन्नको लागि चाहिँ विज्ञान तथा प्रविधिको सहायता लिएर त्यसलाई चाहिँ हामीले प्रयोग गरेर सदुपयोग गरेर यहाँभित्र भएका चाहिँ खनिज पदार्थहरूको चाहिँ पहिचान गर्ने, उत्खनन गर्ने, उद्योग कल कारखानाको चाहिँ विकास गर्ने, रोजगारीको विकास गर्ने, श्रम बेच्न विदेश जान नपरोस्, त्यस्तै गरेर चाहिँ हामीले चाहिँ हाम्रो उत्पादन गराउने, नेपालभित्र मात्रै नभएर नेपाल बाहिर पनि यसलाई एक्सपोर्ट गराउने, हामीले एउटा बजारको चाहिँ व्यवस्था गर्ने र हाम्रो आर्थिक स्थितिलाई चाहिँ अगाडि बढाउने, हाम्रो चाहिँ जिडिपीलाई अगाडि बढाउने भन्ने नै हो यो चाहिँ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, thank you so much ma'am, thank you.
समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने?
कि जसो जसो पण्डित बाजे उसै उसै सुहा।
फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न।